देखि नै काठमाडौँ उपत्यकाका नदी किनार र सार्वजनिक सम्पत्तिमा वर्षौंदेखि बस्दै आएका सुकुम्बासी बस्तीमा डोजर चल्ने खबर सनसनी रूपमा फैलियो। सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दाको अवस्थाबारे मानिसहरूले विभिन्न आकलन र अनुमान पनि गरे। बस्तीमा डोजर नै चलाउँदा सुरक्षाकर्मी र सुकुम्बासीका बीच निकै चर्काचर्की पर्ने र झडप हुने सम्मको आकलन मानिसहरूले गरेका थिए। तर सरकारले थापाथली मात्रै होइन, उपत्यकाका धेरै ठाउँमा सहज रूपमा सुकुम्बासी बस्ती खाली गराएको छ। विगतमा पटक पटक बस्ती खाली गराउने प्रयास हुँदा निकै तनावपूर्ण र हिंसक झडप हुने गरेको यस क्षेत्रमा शनिबार भने कुनै अवरोध र विरोध बिना नै बिहानैदेखि शान्तिपूर्ण रूपमा संरचनाहरू भत्काउन सुरु गरियो। शनिबार बिहान पनि त्यही अवस्था आउने हो कि भन्दै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरे पनि कुनै अप्रिय घटना हुन पाएन। अर्थात् सकारात्मक कुरा के हो भने प्रधानमन्त्री बालेन्द्र शाहको आश्वासन र काठमाडौँ महानगरपालिकाको समन्वयमा बस्ती खाली गराउन सहज भएको हो। यसअघि पटक पटक प्रतिरोधमा उत्रिएका सुकुम्बासीका स्थानीय यो पटक भने चुपचाप आफ्ना सामान सारेर बस्ती खाली गरिदिएका छन्।
दिदी जानुहोस्, त्यताबाट भित्र नआउनुहोस् न, नआउनुहोस् त्यहाँ।
सरकारले 2 दिन अघि मात्रै उपत्यकाका सुकुम्बासी बस्ती हटाउने निर्णय गर्दै 2 दिनमा बस्ती छाड्न सूचना जारी गरेको थियो। सोही सूचनापछि नै के हो के हो के हो भन्ने अन्यलमा रहेका उनीहरू केही सुकुम्बासीहरूले 2 दिनदेखि नै आफ्ना सामग्री सुरक्षित स्थलतर्फ लिएर गएका थिए। शनिबार भने काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सहितको सुरक्षा टोलीले बस्ती खाली गराएको हो। यसपटक प्रशासनले पनि सहयोगात्मक रूपमा बस्ती खाली गराउने रणनीति अपनाएको देखिन्थ्यो। घरभित्र रहेका लत्ता कपडा, भाँडाकुँडा, ग्यास सिलिन्डर, ओछ्यान लगायतका अत्यावश्यक सामानहरू नपुर्याउन् र नोक्सान नहुन् भनेर प्रहरीहरू आफै खटेर सामान ओसार पसार गरिरहेका थिए। बिहानै डोजर चलाउन तम्सिएको टोलीले स्थानीयले आफै सामान ओसार्न लागेपछि उनीहरूले पनि सहयोग गरेका थिए। शुक्रबार दिनभर चर्को नाराबाजी गर्दै प्रदर्शन गरेका सुकुम्बासीहरूले शनिबार बिहानै कसरी वातावरण सहज बनाइदिएका हुन् स्वयं सुरक्षाकर्मी नै चकित भएका थिए। सुरक्षाकर्मीको साथ पाएको महानगर प्रहरी बलले 5वटा डोजरले बस्तीमा बनाइएका अस्थायी टहरा सबै भत्काएको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा 2079 मङ्सिर 12मा थापाथलीको सुकुम्बासी बस्ती हटाउने प्रयास भएको थियो। तर त्यस बेला बस्ती हटाउन पुगेका प्रहरी र महानगरका प्रहरी बलले बल प्रयोग गर्न खोजेपछि स्थानीयले प्रतिकार गरेका थिए। बस्ती हटाउन डोजर सहित पुगेको महानगर प्रहरी बलका तत्कालीन प्रमुख राजु पाण्डे सहितका कर्मचारी नै घाइते भएका थिए। त्यसबेला सुकुम्बासीहरूले महानगरपालिकाको डोजरमा समेत क्षति पुर्याएका थिए। बालेन चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका हुन्। बालेन प्रधानमन्त्री बनेसँगै फेरि उनले आफू मेयर हुँदा पुरा गर्न नसकेको काम अहिले फत्ते गर्ने मौका पाएका छन्, त्यो पनि बिना अवरोध। शुक्रबार प्रधानमन्त्री बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको बाढीले बस्ती डुबानमा परेको तस्बिर राख्दै सुकुम्बासीको उचित व्यवस्थापन गरिने र हालको बस्ती खाली गर्न सहयोग गर्न अपिल गरेका थिए। महानगरले शनिबार बिहान 7 बजे नै बस्ती खाली गराउन सूचना जारी गरेको थियो। तर सुकुम्बासीलाई सामान सार्न थप 1 घण्टा समय थप गरेको थियो। बिहान 8:30 बजेपछि भने महानगरपालिकाले सुकुम्बासी बस्तीभित्र नै डोजर लिएर अस्थायी टहरा भत्काएको हो।
शनिबार सरकारले थापाथली र गौरी गाउँका दुई सुकुम्बासी बस्ती निर्बाध रूपमा हटाएको छ। आइतबार मनोहरा, सिनामङ्गल लगायतका क्षेत्रमा रहेका बस्ती हटाउने जनाएको छ। सुरक्षाकर्मीसहित कुनै पनि दोहोरो प्रतिवाद नगरी बस्ती छाडेका सुकुम्बासीहरूले प्रधानमन्त्री बालेन शाहप्रति भने दुखेसो पोख्दै सामान सारेका छन्। 15 दिन पनि समय नदिई बस्ती हटाउँदा आफूहरूले सामान सार्न समेत नसकेको दुखेसो उनीहरूको थियो। सरकारले शनिबार र आइतबार खाली गराइएका सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासीहरूलाई यस अघि नै सुकुम्बासीका लागि बनाइएको नागार्जुन स्थित आवास युनिट र किर्तिपुरको सत्सङ्गको ठुलो भवन, भक्तपुर स्थित बोडेमा कृषि विकास बैङ्कको तालिम केन्द्रमा राख्नेछ। यसरी नै भक्तपुरको खरीपाटी र चाँदबागमा सरकारी भवन र खाली जग्गामा पनि अस्थायी बसोबासको व्यवस्था मिलाएको छ।